हमासले 2 वर्ष अघि नै गरेको थियो गाजामा विपिन जोशीको हत्या। फरेन्सिक परीक्षणबाटै भयो शवको पुष्टि। अब कहिले ल्याइन्छ नेपाल? सोमबार साँझ गाजाको युद्धभूमिबाट एउटा यस्तो खबर आयो जसले हरेक नेपालीलाई रुवायो। 2 वर्षदेखि हमासको नियन्त्रणमा रहेका विपिन जोशीको मृत्युको पुष्टिले एउटा राष्ट्रको सामूहिक आशामाथि वज्रपात पर्यो। उनको सकुशल फिर्तीको लागि गरिएका अनगिन्ती प्रार्थनाहरू, उनका परिवारले भोगेका अथाह पीडाहरू र राष्ट्रले साँचेको झिनो आशा अब सदाका लागि समाप्त भएका छन्। इजरायल र प्यालेस्टाइन बीच बन्धक साटासाटको खबरले जब विश्वभरि खुसीको लहर छाएको थियो, त्यसको 5000 किलोमिटर टाढा हिमाली राष्ट्र नेपाल भने शोकमा डुबेको थियो। विपिनको मृत्युको खबरले एकपटक फेरि युद्धको क्रूरता र निर्दोष जीवनमाथि यसले पार्ने विनाशकारी प्रभावलाई छर्लङ्ग पारेको छ। भीमदत्त नगरपालिका 3 कञ्चनपुरका विपिन जोशी सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत टिकापुर कृषि क्याम्पसका एक होनहार विद्यार्थी थिए। उनले बीएससी एग्रिकल्चरमा अध्ययन गरिरहेका थिए र उनको मनमा भविष्यका लागि ठूला सपनाहरू थिए। कृषि क्षेत्रमा केही गर्ने, आफ्नो परिवारलाई खुसी राख्ने र राष्ट्रका लागि योगदान दिने उनको आकांक्षा थियो। यी सपनाहरूलाई साकार पार्नका लागि उनले सिक्दै र कमाउँदै कार्यक्रम अन्तर्गत इजरायल जाने निर्णय गरे। सन् 2023 सेप्टेम्बर 14मा उनी उज्जवल भविष्यको परिकल्पना गर्दै नेपालबाट इजरायलको यात्रामा निस्किए। उनको यो यात्रा एक महिना पनि टिकेन। अक्टोबर 7, 2023 को यो मिति इतिहासमा एउटा कालो दिनको रूपमा अङ्कित भयो। प्यालेस्टाइनी लडाकु समूह हमासले गाजापट्टीबाट इजरायलमाथि अचानक आक्रमण गर्दा इजरायलका धेरै क्षेत्रहरू युद्धको चपेटामा परे। विपिन जुन आलुमिम क्षेत्रमा कार्यरत थिए, त्यो इजरायलको तेल अभिभबाट करिब 75 किलोमिटर दक्षिणमा पर्ने क्षेत्र हमासको मुख्य निशानामा पर्यो। यस आकस्मिक आक्रमणका क्रममा करिब 1200 जनाको मृत्यु भयो, जसमध्ये 10 जना नेपाली विद्यार्थी पनि थिए। विपिनसहित 251 जनालाई हमासले बन्धक बनाएर गाजापट्टि लगेको थियो। विपिन बन्धक बनेको खबर आएसँगै उनको परिवारमा भूकम्प आयो। आमा बुबाको मनमा कत्रो पीडा भयो होला, दाजुभाइ दिदीबहिनीले कस्तो छटपटी भोगे होलान्, त्यो त कल्पना बाहिरको कुरा नै हो। नेपाल सरकार, इजरायल स्थित नेपाली दूतावास र विभिन्न सङ्घ संस्थाहरूले विपिनको सकुशल रिहाईका लागि प्रयासहरू सुरु गरे, तर युद्धको धुमिल आकाशमा 2 वर्षसम्म उनको अवस्थाबारे कुनै स्पष्ट जानकारी समेत प्राप्त हुन सकेन। उनी जीवित छन् कि छैनन्, कस्तो अवस्थामा छन्, कतै चोट लागेको छ कि, यी प्रश्नहरूले उनको परिवारलाई हरेक दिन पोलिरह्यो, सताइरह्यो, पिरोलिरह्यो। विपिन बन्धक बनेको खबर आएदेखि नै उनको परिवार र राष्ट्रले आशा र निराशाको दोसाँधमा दिनहरू बिताइरहेको थियो। हरेक पटक युद्ध विरामको खबर आउँदा, बन्धक साटासाटको प्रक्रिया सुरु हुँदा एउटा झिनो आशाको दियो बलिरहेको थियो। कहीँ कतै विपिन जोशी पनि फर्किएलान् कि, यो वाक्यले धेरै रातहरू अनिद्रामा बित्यो, धेरै प्रार्थनाहरूले आकाश छोयो। इजरायलले गरेको ध्वंसात्मक प्रतिवादले गाजामा असाधारण मानव विपत्ति सिर्जना गर्यो। यो युद्धको बीचमा पनि कहिलेकाहीँ युद्ध मत्थर गरेर बन्दी साटासाट पनि भए। यसले गर्दा विपिनको सकुशल फिर्तीको सम्भावना अझै जीवित रहेको विश्वास धेरैमा थियो। अन्तिम अवस्थामा हमासले 48 जना बन्धक रिहाई गर्न बाँकी रहेको र त्यसमध्ये 20 जना जीवित आएको ठानिएको खबर आयो। हिजै इजरायल र हमासबीच शान्ति प्रक्रियातर्फ अग्रसर हुँदा हमासले 20 जना जीवित र 26 जना मृतकको नाम इजरायललाई उपलब्ध गरायो, तर दुवै सूचीमा विपिनको नाम कहीँ कतै पनि आएन। यो खबरले उनको परिवारलाई थप चिन्तित बनायो। नाम नहुनुले एकातर्फ उनको मृत्यु भएको छैन भन्ने आशा जगायो भने अर्कोतर्फ उनी कहाँ छन् र कुन अवस्थामा छन् भन्ने तनाव बढायो। यो अनिश्चितताले त्रासलाई बढावा दियो। यो बेला विपिनको परिवारले भोगेको मानसिक यातना सायद शब्दमा वर्णन पनि गर्न सकिँदैन। उनीहरूले हरेक सम्भावित माध्यमबाट जानकारी खोज्ने प्रयास गरे, तर युद्धको धुमिल र जटिल अवस्थामा कुनै ठोस प्रमाण पाउन सकिएन। इजरायलले विपिन जीवित रहेको प्रमाण उपलब्ध हुन नसकेको भन्दै परिवार र इजरायलका लागि नेपाली राजदूतलाई सोमबार दिउँसो नै मृत्युबारे बलियो सङ्केत गरिसकेको थियो। यद्यपि मृत्यु नै भइसकेको आधिकारिक पुष्टि भइसकेको थिएन, त्यसैले कुनै चमत्कार भइ पो हाल्छ कि भन्ने झिनो आशाको अन्तिम धागो पनि बाँकी थियो। तर सोमबार साँझ हमासले विज्ञप्ति जारी गर्दै उनको मृत्यु भइसकेको पुष्टि गरेसँगै आशाको त्यो अन्तिम धागो पनि त्यही चुडियो। हमासको सैन्य शाखा अल कसम ब्रिगेडले सोमबार राति इजरायललाई विपिन जोशीसहित 4 जना बन्धकका शव फिर्ता गर्यो। हमासले विज्ञप्ति जारी गर्दै उनीहरूको मृत्यु गाजामा इजरायली हवाई आक्रमणका क्रममा भएको दावी गरेको थियो।
तर इजरायली सेनाले भने विपिनको मृत्यु इजरायलले नभई गाजामै कैद गरिएको अवस्थामा हमासद्वारा युद्धको पहिलो महिनामै गरिएको दावी गर्यो। यो दावी प्रतिदावीको बीचमा एउटा निर्दोष युवाको जीवनले असामयिक अन्त्य भोगेको थियो। विपिनको मृत्युको खबरले नेपालभरि शोकको लहर छायो। सामाजिक सञ्जालमा श्रद्धाञ्जलीका सन्देशहरू ओहिरिए। हरेक नेपालीले एउटा होनहार युवाको निधनमा पीडा महसुस गरे। यो घटनाले अन्तर्राष्ट्रिय द्वन्द्वमा निर्दोष नागरिकहरूले भोग्नुपर्ने नियतिलाई एकपटक फेरि उजागर गर्यो। विपिनको परिवारले भोगेको पीडा राष्ट्रको सामूहिक पीडा बन्यो। इजरायली सेनाले तेल अभिव स्थित अब अबु काबिर फरेन्सिक संस्थानमा विपिनसहित 4 जनाको शवको फरेन्सिक परीक्षण गरायो। परीक्षणबाट चारैजनाको शवको पहिचान भएको पुष्टि भयो। यसबारे परिवारलाई जानकारी दिइयो। सेनाका अनुसार अनुसन्धान पुरा भएपछि उनीहरूको मृत्युको कारण र अवस्थाबारे अन्तिम निष्कर्ष सार्वजनिक गरिनेछ। विपिनका दाजु किशोर जोशीले विपिनको शव पहिचान भएको खबर पाएका छौँ भन्दै भावहिल हुँदै भने, नेपाल कहिले आउँछ भनेर मिति तोकिएको छैन, आवश्यक प्रक्रिया पुरा भएपछि खबर गर्छौँ भनेका छन्। उनको यो भनाइले एउटा भाइको शव घर ल्याउनका लागि छटपटाइरहेको परिवारको असीमित पीडालाई दर्शाउँछ। शव कहिले नेपाल आउँछ भन्ने अनिश्चितताले परिवारलाई थप पीडा दिएको छ। यी हुन् 2 वर्षअघि युद्धमा मारिएका 10 निर्दोष नेपाली युवाहरू। विपिन जोशीको कथा केवल एक उनको कथा मात्र होइन, यो युद्धको चपेटामा परेका धेरै नेपाली विद्यार्थीहरूको कथा हो। उनीसँगै इजरायल पुगेका 10 जना विद्यार्थीले 2023 अक्टोबर 7मा सुरु भएको हमास इजरायल युद्धको सुरुवाती दिनहरूमै ज्यान गुमाएका थिए। तीमध्ये घोडाघोडी 4 कैलालीका नारायण प्रसाद नेउपाने, जयपृथ्वी 6 बझाङका गणेश कुमार नेपाली, बौनिया 3 कैलालीका आशिष चौधरी, लेकम 5 दार्चुलाका दिपेश राज विष्ट, पचनाली 6 डोटीका राजन फुलारा, लामीखाला डोटीका पदम थापा, शारदा 3 सल्यानका प्रवेश भण्डारी, मालिकार्जुन 4 दार्चुलाका लोकेश सिंह धामी, सपही 6 धनुषाका आनन्द शाह र मधुबन 1 सुनसरीका राजेश कुमार स्वर्णकार थिए। यी सबै युवाहरू पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत आफ्नो भविष्य उज्जवल बनाउने सपना बोकेर इजरायल गएका थिए। 49 जना विद्यार्थीहरू यस कार्यक्रम अन्तर्गत त्यहाँ पुगेका थिए। युद्ध सुरु भएपछि भाग्यवश जोगिएका र अन्य मृतकहरूको शव भारतीय सरकारको सहयोगमा उद्धार गरिएको थियो। तर विपिनको नियति अर्कै रह्यो। उनलाई 2 वर्षसम्म बन्धक बनाइयो र अन्तत उनको मृत शरीर मात्र फर्कन पाउने भयो। विपिन जोशीको निधनले हामीलाई युद्धको वास्तविक मूल्यको स्मरण गराउँछ। युद्धले केवल भौतिक संरचनाहरू मात्र ध्वस्त पार्दैन, यसले मानिसका सपनाहरू, आशा र भविष्यलाई पनि ध्वस्त पार्छ। विपिनको कथाले निर्दोष नागरिकहरूले भोग्नुपर्ने पीडालाई छर्लङ्ग पार्छ, जसको युद्धमा कुनै भूमिका हुँदैन, तर यसको सबैभन्दा ठूलो मूल्य चुकाउनुपर्छ। यो दुखद घटनाले अन्तर्राष्ट्रिय समुदायलाई द्वन्द्वको शान्तिपूर्ण समाधान खोज्न र निर्दोष जीवनको सुरक्षा गर्नका लागि अझ गम्भीर हुन प्रेरित गर्नुपर्छ। विपिन जस्ता हजारौं युवाहरू रोजगारी र अवसरको खोजीमा विदेशिने गर्छन्, तर उनीहरूको सुरक्षाको प्रत्याभूति कहिलेकाहीँ अपर्याप्त साबित हुन्छ। विपिन जोशीको भौतिक शरीर नेपाल फर्किए पनि उनको अभावले सिर्जना गरेको घाउ कहिल्यै पनि निको हुने छैन। यो घटनाले राष्ट्रलाई एउटा गहिरो पीडा र पाठ दुवै दिएको छ। अब हामीले यो सुनिश्चित गर्नुपर्छ कि विपिन जस्ता अन्य कुनै पनि नेपाली युवाले यस्तो नियति कहिल्यै भोग्नु नपरोस्। शान्तिका लागि प्रार्थना गरौँ र विपिन जोशी अमर रहून्, उनको आत्माले शान्ति पाओस्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee. Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।